आएपछि त्यस्तै हुन्छ। यहाँको अब यो गियरको तार पनि यस्तो, क्लचको तार पनि यस्तो छिनाएको छ, हाल्ने ठाउँै छैन फुटेर।
यो मोबाइलै उडाइदिएको मैले।
अब कति अब नराम्रो इम्प्याक्ट पनि परिरहेको छ त भ्लगतिर पुलिस।
सो हेलो नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। So new day new vlog guys होइन। सो टक्कसँग आज चाहिँ प्रज्वलहरू आएको छ अरे भन्नु भन्थ्यो, अनि प्रज्वल अस्ति आएको नि त उता सुर्खेतबाट। अनि आज चाहिँ हामी टक्कसँगले प्रज्वललाई आज मार्बल डाँडा घुमाउन आँटिरहेको छौँ। मार्बल डाँडा चाहिँ कता छ भन्दाखेरि चाहिँ ललितपुर गोदावरी साइडतिर पर्छ होइन। सो अहिले चाहिँ बजिरहेछ ठ्याक्क टाइम भनेको 2:41 भइरहेछ। अब केटाहरू बाहिर त्यहाँ कुरेर बसिरहेछ भने त्यो चिया पसलमा जाने सुरुमा केटाहरूलाई पिक गर्ने, प्रज्वलले बाटो चिन्दैन होइन, उसलाई नि घुमाउनु पर्ने छ नि त काठमाडौँ। सो हामी चाहिँ आज भनेको राइड भनेको मार्बल डाँडा जान्छौँ। मार्बल डाँडा पनि एकदम दामी ठाउँ छ होइन, कतिलाई थाहा छ, धेरैलाई थाहा छ, अहिले ठाउँ एकदम भाइरल भइसकेको छ, म धेरैचोटि पनि गइसकेको छु। अनि आज मेन जान आँटेको रिजन भन्ने चाहिँ प्रज्वलहरू आएको छ, प्रज्वललाई घुमाउनु पऱ्यो नि त, प्रज्वललाई घुमाउनु परेको छ नि त उता मार्बल डाँडा काठमाडौँतिर नि। अनि त्यही भएर नि हो प्रज्वललाई दामी दामी ठाउँहरू घुमाइदिनु पऱ्यो काठमाडौँमा। उसले नि अब एक्सप्लोर गर्छ नि त ठाउँ यहाँको, काठमाडौँको एक्सप्लोर गरेर चाहिँ सुर्खेतको मान्छेहरू काठमाडौँतिर आउँछ होइन, उसको पनि भ्युवरहरू भने सुर्खेतबाट होला धेरैजना। सो त्यही त हो नि होइन। सो अब चाहिँ निस्क्यौँ, अब एकचोटि बाइकमा भेट्नुपर्छ, बाइकमा भन्दा पनि केटाहरूसँग भेटिसकेपछि भेट्नुपर्छ है त। सो त्यही हो है त। ल केटा हो, अब चाहिँ निस्किन आँटेको। प्रज्वल पनि भेटिसक्यो, हाम्रो गणेश अनि दिपेश चाहिँ माथि नै कुरिरहेको छ। सो टक्कसँग आज बवाल राइड हानिन्छ। अनि प्रज्वल छ मेरो पछाडि चाहिँ, उसले अब उहिले हान्दै हिँडिहाल्छ नि आजको। जस रमाइलो भइरहेछ प्रज्वलसँगको दिनहरू कटिरहेछ राम्रोसँग है। यहाँ अड्के के चाबी नै ल म्याम पाका यतिको ट्राफिकले आएर चाबी खोज्यो नि भेट्दैन नि त, कहाँ छ चाबी भनेर भन्छ नि त होइन। आमामामा जाम आज बवालै छ जस्तो छ यार, यो जाम कटाउनु पर्ने छ यार, माथिसम्म अहिले जाम छ जस्तो छ आज यार। कस्तो पेलिदिएको हो र, फेरि प्रज्वल छुट्टिन्छ भन्ने डर हो क्या, उसले अब चिन्दैन नि त बाटो यतातिरको, त्यही भएर हो क्या। किनभने प्रज्वललाई हेर्दै हिँड्नु परिरहेको छु मैले। लेफ्ट साइडबाट ओभरटेक नगरौँ यार, यो भाइ भोलि पछि ठुलो भएर ट्राफिक भन्छ ल। हात हेरेर थाहा पाइसकेँ मैले हो। आमामामा कस्तो क्लोज गला हानिदिएको उसले यार, केटाहरूले चलाइदिएर मलाई डर लाग्छ यार। टक्कसँग हामी एयरपोर्ट पनि आइसकेका छौँ र एयरपोर्टको नजारा हेर्दै हामी अगाडि बढिरहेछौँ होइन। यसरी बाइक छिराउँदै हो, यसरी यसरी होइन, स्नेक हान्दै रोडमा। सो यहाँ चाहिँ डुप्लिकेट प्लेन, ए ओरिजिनलै हो, हाम्रो टिकटकरको प्लेन छ यहाँ होइन। यो ठाउँमा चाहिँ आएर टिकटकरहरू पाइलट बन्छ। हन्ड्रेडै नछिदिँदा यार। ओए कसरी आयो र यो गाडीहरू? राइट। सो यहाँदेखि कोटेश्वर पनि छिरिसकेका छौँ तिनकुनेबाट। केटाहरू आउँदैछ कि छैन? ओहो अब रोड दामी आयो नि त, तर यो ठाउँमा स्पिड हान्यो भने त माकुरी चिट हानिदिन्छ यार। स्पिड धेरै हान ल, यहाँ चेकिङ हुन्छ। उसलाई भन्नुपर्छ क्या, फेरि 50भन्दा ओभर हान्यो भने चिट, 60 हान्यो भने चाहिँ समात्छ। ओभर दामी छ नि त यहाँ रोड त फेरि। च्वास्सै पारामा आम्मामा कुदाएको त्यहाँ। सो दिपेश पनि भेटिसकेको छ, ऊ चाहिँ उता रोकिरहेको छ। प्रज्वल मान्छे फटा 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 ला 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 चिट खायो चिट खायो चिट खायो। केटाहरू च्वास्सै पारामा उताबाट गएतिर फेरि। लास्ट माया लाग्ने यार यस्तो मान्छेहरू है, बिचरा स्ट्रगल गरेर बसिरहेको छ नि त। हाम्रो नेपालीहरू नि विदेशमा गएर काम गर्दा यस्तै त हुन्छ नि क्या, उनीहरूको लागि अब इन्डियाबाट आएको होला नि, हामी विदेशी हो होइन। लास्ट माया लाग्छ मलाई त, अब इन्डियन होस् होइन, मान्छेहरूले इन्डियन आएर नेपालमा माग्यो भनेर भन्छ, काम गऱ्यो भनेर भन्छ, तर त्यो हेप्नुहुन्न। किन हुन्न भन्छु भने चाहिँ होइन, एउटै हो। अब नेपालीहरू उता विदेश जाँदा हेप्यो भने कस्तो हुन्छ होइन, त्यो भएर मलाई हेप्नै मन लाग्दैन कि यस्तोहरू चाहिँ। केटाहरू अगाडि गयो कि पछाडि छन्, मोबाइल अफ छ फेरि केटाहरू कहाँ गएको त यार, त्यहीँ देखिरहेको थिएँ मैले त्यत्रो। केटाहरू अगाडि बत्तीको देखेँ मैले भर्खरै है, केटाहरू अगाडि गयो यार। अब यहाँदेखि रोड त सिधा छ भनेको, सिधा भन्दा नि अलिअलि बाङ्गो त छ, तर सिधा लाग्छ क्या मलाई त्यहाँ। अब यहाँदेखिबाट लगभग हामीलाई गोदावरी पुग्नलाई कति 10 मिनट होला, अनि गोदावरीबाट माथि पुग्नलाई 15 मिनट, मार्बल डाँडासम्म 15 मिनट लाग्छ भन्छ चाहिँ 25 मिनटको राइड छ होला मेरो विचारमा अझै पनि। तर यहाँदेखिबाट चिल भाइब्स आउँछ क्या, किनभने डाँडा काँडा देखिन्छ नि त यहाँदेखिबाट, दामी दामी हरियाली हरियालीले भरेको ठाउँ। केटाहरू त कहाँ हो कहाँ पुगिसक्यो भने, हामी दुईजना चाहिँ पछि छौँ, उनीहरू त अगाडि गइसकेको छ। सो अलराइट, टक्कसँगले अहिले चाहिँ हामी गोदावरीको आधी बाटो आइसकेका छौँ। गोदावरी अब यहाँदेखि नजिकै छ होला लगभग, यहाँदेखि अगाडिबाट भ्यू पनि दामी छ क्या।
तर मजा आउने यार यसरी चलाउनु भने, एक हातले मोबाइल समात्ने, एक हातले त्यो समात्ने, भाइजर फुल लाउनु।
दुई लाइन छ है, अब एकछिनमा एक लाइन हुन्छ।
पुगेन भने म छु त, ठेल्दै लैजाउँला न। ए thank you यार ब्रदर। आमामा यहीँ मार्बल डाँडासम्म कता बस्ने हो र? यता गोदावरीतिरै हो।
भेटेर खुसी लाग्यो।
Thank you. नाम के हो भन्देऊ न?
नितेश नगरकोट।
नितेश नगरकोट। ए नगरकोटी। तिम्रो? मनिष पन्त। तिम्रो? यतातिर होइन बस्ने? ल ठिक छ यार, भेटेर खुसी लाग्यो। ल अहिले फर्किँदाखेरि भेट्यो भने यतै बस्नुपर्छ नि, चिया चिया खानुपर्छ नि है। यतै रहेछ नि त घर होइन? ल ल गएको है। सो हाम्रो गोदावरीको केटाहरू पनि भेटिसकेको छ। सो यहाँ त पानी पऱ्यो हो क्या हो। अब यहाँदेखिबाट चाहिँ यस्तो टाइम लाग्छ मलाई ठाउँ कुल क्या। सो हामी चाहिँ आइसकेको छ होइन। अब यो खोला तर्न आँटेको हामी सर यो खोला तरेर जान्छौँ यो जङ्गलै जङ्गलको बाटो। आजको स्पेसल भनेको खोला हो। बाइकहरू तिनटै रेडी छ। आजदेखि मेरो बिहेको कुरा सके केटा हो। अब म आफ्नो बाटो लाग्छु, तिमीहरू आफ्नो बाटो लाग। एउटा रोक, एउटा भिडियो खिच्नु पऱ्यो यार। जुत्तै गइसक्यो, खिच न यता यता। जुत्तै गइसक्यो, खिच न यता यता। ए ल डर डर्क्यो डर डर्क्यो। यहाँबाट जाँदैन बिचबाट। केटाहरू त यार वाइल्डै ड्रिफ्टिङ हान्दै गइरहेछ। चिप्ल्यो चिप्ल्यो। एनएस झन् यस्तो बाटोमा कम चिप्लिन्छ यार। ल माचिस मेरो त्यस्तै हुन्छ अरे। ओए ओए केटा लड्यो यार। माचिसको खोल लड्दिरह भनेको। छ्या त्यो बल लड्यो यार। अड्क्यो यार साथी। 1 2 जोक गर्दा त बिजोक भयो केटा। तेरिका।
ए रोक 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 साथी, रोक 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 रोक।
यसो छल्नुपर्छ फेरि, यसरी यसो छल्नुपर्छ। आथा
कसरी छल्नुपर्ने रहेछ अरे? टाउको मात्रै छलेर हुँदैन रहेछ, देख्यो, हात पनि छल्नुपर्ने।
अब त बाटो सफा छ प्रज, अब राम्रो छ भने। म गइरहेको मान्छेलाई थाहा हुन्न, मेरो त होम ग्राउन्ड हो क्या यो।
तिम्रो हो नि त।
अँ डर लाग्यो my lord. लड्यो लड्यो। ओइ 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 बवाल बवाल बवाल। हातभरि हिले हिले छ लडेर। यहाँदेखि त बाटो राम्रै छ भनौँ न। ओ झन्डै मा तलतिर खस्यो यार। वान मिस गेम फिनिस हुन्छ यहाँतिर। ओइ त्यहाँदेखि भ्यू हेर्नु सक्नुहुन्छ। तर मजा आउँछ यस्तो बाटोमा कुदाउने। ओए म्याक्रे कुदा कुदा आइपुग्यो यार। अब त आइपुग्यो आइपुग्यो आइपुग्यो। है त्यतिका माट टोक्ने बिल्कुल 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 हो। तिम्रो सुर्खेत त मार्बल डाँडा धेरै होला, तर यस्तो छैन नि त। पछाडि हेर नि डाँडा, पछाडिको डाँडा जस्तो छ र तिम्रोमा।
खासै राम्रो डाँडा। ए के हो त्यो
त्यो सेल्फी हान्ने डाँडा छ र तिम्रोमा?
साथी, के हो त्यो?
को को के भन न भन।
बन्जी जम्प छ त साथी त्यहाँ त।
अँ
बाटोमा दुईजना केटाकेटी।
अँ यसरी गरेर होइन।
साथी बन्जी जम्प छ त त्यहाँ त।
ह्याप्पी बर्थडे,
ओइ बन्जी जम्प छ त त्यहाँ।
अँ कहाँ त्यो बन्जी हेर्नुहोस् नि,
ह्याप्पी बर्थडे रे हामी पनि ह्याप्पी बर्थडे भनौँ न।
Happy birthday to you, happy birthday.
cake सेक दिँदैन किन ह्याप्पी बर्थडे भनेर दिपेश? सो अब एकछिन यहाँ बसौँ भने भेटौँ। सो हामी चाहिँ आइसकेको छ मार्बल डाँडा।
साथी म ऱ्याप हान्न गइरहेको छु है।
ल ल ल जाओस् ऱ्याप जाओस् न।
ऱ्याप हो साथी, लेखेर आउँछु घर गएर अनि।
को माइला को सिरुपाते को जिबब। यस्तो दामी भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी दामी भ्यूहरू।
यस्तो होइन क्या साथी, यस्तो यस्तो दामी हो।
के हो नेपालमा चाहिँ यस्तो लभ त आउँछ आउँछ, यो लभ यो, यो लभ यो होइन।
बाइक झन्डै रोक न। तिमी काठमाडौँ जाने बेला क्या प्रज्वल, मलाई के अरे सुर्खेत जाने बेला 5000 दिएर जाऊ ल, बाइकको सर्भिसिङ र टायरको पैसा।
सब पब्लिकहरू चाहिँ टेन्सन भएर बस्यो, शान्त खोज्न आएको मान्छे यस्तो डिस्टर्ब गरिदियो नि।
त्यही भने यही प्रज्वलले हो क्या।
सबको डेटिङ डिस्टर्ब गरिदिन्छ हो। यस्तो ठाउँमा आएपछि यस्तै हुन्छ। यहाँको अब यो गियरको तार पनि यस्तो, क्लचको तार पनि यस्तो छिनाएको छ, हाल्ने ठाउँै छैन फुटेर।
यता आउँछु नि भिडियो सिडियो पछि।
बिग फलट हाम्रो नेपाल पुलिसहरू होइन आएर जस मद्दत गरिदिनु भयो, हामी यिनीहरूलाई निस्किनु पाउँथेन। अब कति अब नराम्रो इम्प्याक्ट पनि परिरहेको छ नि त भ्लगतिर, पुलिसहरू यस्तो यस्तो भनेर भन्छ नि त। तर।
ल ल उता त्यो छेउमा छ तिम्रो बाइक अलि।
हस्।